नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाले दिगो शान्ति, सुशासन, विकास र समृद्धिलाई साझा लक्ष्य बनाउनु पर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिलाई साझा लक्ष्य बनाउनु पर्ने बताउनु भएको हो। उहाँले नयाँ संसदमा जनताले नयाँ अपेक्षा गरेको भन्दै आगामी यात्रा स्पष्ट हुन जरुरी रहेको जिकिर गर्नुभयो। सभापति देउवाले संविधानको रक्षा, संविधानको भावना अनुरूप कार्यान्वयन गर्दै संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको सुदृढीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले संविधानको कार्यान्वयन गर्न धेरै नीति तथा कानून निर्माण गर्न बाँकी रहेका पनि धारणा राख्नुभयो। स्थानीय तह प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनदेखि कोरोनाबाट जनतालाई जोगाउने काममा आफ्नो सरकारले सफलता प्राप्त गरेको र गौरवको अनुभूति भइरहेको उहाँले बताउनुभयो।
लोकतन्त्रको अनिवार्य शर्त हो। स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनहरू समयमा सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने देशभित्र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू, सबै मतदाता, राजनीतिक दल, निर्वाचन आयोग, सुरक्षा निकाय, समग्र कर्मचारी, संयन्त्र, नागरिक समाज, बुद्धिजीवी, समाचार जगत र निर्वाचनमा प्रत्यक्ष र परोक्ष रूपले संलग्न भई सहयोग गर्ने सबैमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्न।
देउवाले प्रधानमन्त्रीमा नियुक्ति भएकोमा प्रचण्डलाई बधाई दिँदै 5 वर्ष कार्यकालमा जनताको हितमा काम गर्न सफल हुने कामना गर्नुभयो। त्यस्तै देउवाले आफ्नो पार्टीलाई ठूलो दल बनाएकोमा मतदातालाई धन्यवाद दिँदै जनताको विश्वासमा ठेस लाग्न नदिने प्रतिबद्धता जनाउनुभयो।